आज म तपाईहरुलाई प्याम्पर्स अथवा डाइपर्स फ्याक्ट्रीको बारेमा चाहिँ केही जानकारी दिन चाहन्छु र कसरी बन्छ यो प्याम्पर्स डाइपर्स जसले बच्चाहरूले प्रयोग गरेको हुन्छ। तपाईले देख्न सक्नुहुन्छ यो स्टोर गरिएर राखिएको सामानहरू विभिन्न देशबाट क्यानाडा, थाइल्यान्ड, अमेरिका जस्ता एकदम विकसित मुलुकहरूबाट निर्यात गरिएको हुन्छ र यसलाई चाहिँ हामीले च्याम्बरमा यसरी च्याम्बरमा फिट गरेर यो राखिएको र मेटेरियल चाहिँ त्यो डाइपर्सको एकदम लोवर मोस्ट सर्फेसमा जसले चाहिँ त्यो पानी सोस्ने काम गर्छ, त्यो सोस्ने कामको लागि चाहिँ राखिएको छ। यसरी रोलरबाट बिस्तारै मोटर चलिसकेपछि भित्र गइसकेपछि त्यो एकदम मिक्सर हुन्छ, मिक्सर भइसकेपछि एउटा फर्म बनेर निस्किने गर्छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ फेरि अर्को एउटा बोरामा एउटा र मेटेरियल्स जुन चाहिँ एकदम मेन र मेटेरियल्सको रूपमा चाहिँ रहेको छ यो डाइपर्समा। बच्चाहरूले त्यो युरिन गर्दाखेरि जति पनि त्यो युरिनहरू हुन्छ त्यो युरिनहरू सक्सन गरेर राखिदिने र ओभानो बनाउने काम चाहिँ यो र मेटेरियल चाहिँ गर्छ। र यसलाई चाहिँ विभिन्न मोटरहरूको सहयोगले चाहिँ बिस्तारै निकालेर मोटरले प्रोसेस गर्दै गर्दै बिस्तारै प्रोसेस गर्दै तपाईँले देख्न सक्नुहुन्छ मोटर चलेको छ, मेसिन चलेको छ। र उताबाट जुन अहिले रोलहरू हालेको थियो त्यो रोलहरू यस्तो फर्ममा निस्केको छ, डिफ्रेन्ट साइजमा, कुन साइजमा चाहिन्छ त्यही अनुसार चाहिँ हामीले डाइपर्सहरू प्रड्युस गर्न सक्छौँ। र भेरियस इक्विपमेन्ट्सहरू प्रयोग गरेको छ र त्यसबाट निस्केको धुलोहरू चाहिँ सक्सन गर्नको लागि यो चाहिँ भ्याकुम जस्तो पनि यो सिस्टममा छ। र बिस्तारै त्यो स्टक गरेर राखिएको रोलरहरू यसरी विभिन्न इक्विपमेन्ट्सहरूको मार्फत रोल हुँदै मेसिनभित्र गएको देखिराख्नु भएको छ हजुरले। यो एकदम आधुनिक मेसिन हो जहाँ चाहिँ कम्युनिकेसन सिस्टम, स्काडा सिस्टम सबै प्रयोग गरिएको छ र एकदम ठुलो एमाउन्टको प्रडक्सन गर्न सक्छ यसले। पर मिनट 400 देखि 500 सम्म डाइपर्सहरू निकाल्न सक्छ र एकदम सिस्टमेटिक अर्डरमा चाहिँ यसले डाइपर्सहरू, प्याम्पर्सहरू निकाल्न सक्छ। र तपाईँले देख्न सक्नुहुन्छ भेरियस इक्विपमेन्ट्सहरू, electronics equipment, electrical equipments, pneumatic इक्विपमेन्ट्सहरू प्रयोग गरेर चाहिँ यसको बनाउने गरिन्छ। करिब करिब यो लगभग 40-50 मिटर लम्बाइमा चाहिँ लम्बाइ हुन्छ यो मेसिनको र जहाँ चाहिँ धेरै किसिमका इक्विपमेन्ट्सहरू, हाइड्रोलिक इक्विपमेन्ट्सहरू सबै कुराहरू प्रयोग गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ मेसिनमा, जहाँ चाहिँ फोटो इलेक्ट्रिक सेन्सरहरू, अन्त आई सेन्सरहरू, धेरै किसिमका सेन्सरहरू प्रयोग गरिएको छ र न्युमेटिक, प्रायः जसो न्युमेटिक सिस्टम पनि प्रयोग गरिएको छ र वरिपरिको धुलोहरू नउडोस् भनेर त्यो मेसिनभरि पुरै त्यो भ्याकुमहरू गर्ने सिस्टम, कम्प्रेस गर्ने सिस्टमहरू पनि यसमा राखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ मेसिन एकदम म्याक्सिमम लम्बाइमा छ यो मेसिन। अनि प्रोडक्सनको हिसाबले चाहिँ एकदम म्याक्सिमम प्रोडक्सनहरू गरिरहेको हुन्छ यसले। पर मिनट 400सम्म यसको म्याक्सिमम स्पिडमा चाहिँ 400वटा त्यो डाइपर्स, बेबी डाइपर्सहरू, प्याम्पर्सहरू बनाउने काम गर्छ यो मेसिनले। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ विभिन्न त्यो लेयरहरूमा लेयरहरू बनाउनु पर्ने अनि बेल्टहरू बनाउनु पर्ने त्यो सबैको लागि चाहिँ ठाउँ ठाउँमा त्यो रोलर्सहरू राखिएको छ र त्यो मेसिनको माध्यमबाट बिस्तारै भित्र गएर त्यो चाहिँ सिस्टमेटिक त्यो मेसिनले जो आफै अटोमेटिक त्यो बनाउने कामहरू गरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ धेरै किसिमको सेन्सरहरू प्रयोग गरिएको छ र एकदम कम्प्लेक्स मेसिन छ, टोटली प्रोग्रामिङ मेसिन र पिएलसी सिस्टम, स्काडा सिस्टमहरू यसमा युज गरिएको छ। र तपाईँले देख्न सक्नुहुन्छ यो मसिनो रसीहरू, जुन रसीहरू मेसिनको त्यो डाइपर्सको चाहिँ बेल्टहरू बनाउनको लागि प्रयोग गरिन्छ र यसलाई इलास्टिक रबर पनि भन्ने गरिन्छ। र यही इलास्टिक रबरले चाहिँ त्यसको साइज कत्रो गराउने, ठुलो गराउने कि सानो गराउने, टाइट गराउने कि लुज गराउने भनेर यही इलास्टिक रबरको चाहिँ मेसिनमा सेटिङ मिलाएर चाहिँ हामीले गर्न सक्छौँ। देख्न सक्नुहुन्छ विभिन्न पेपरहरू गएर अनि यसरी चाहिँ त्यो स्टिच हुँदैछ, डाइपर्सहरू मेसिनको माध्यमबाट रोल हुँदै बिस्तारै प्रोडक्सनतिर गइरहेछ। देख्न सक्नुहुन्छ हजुरहरूले विभिन्न बेल्टहरू विभिन्न ठाउँहरूको प्रयोग गरेर यसरी चाहिँ प्याम्पर्स उत्पादन भएको छ। र यसमा प्रायः जसो इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल, न्युमेटिक सिस्टमहरू मिक्स भएको छ।
र धेरै जसो सेन्सरहरूको प्रयोग गरिएको छ। हाइड्रोलिक पनि केही ठाउँहरूमा राखिएको छ र यो एकदम मोडर्न मेसिन छ। एकदम छोटो समयमा म्याक्सिमम प्रोडक्सन गर्न सक्ने क्षमताको मेसिन छ यो। र यसमा धेरै फङ्सन्सहरू युज गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ बिस्तारै यो भित्रबाट डाइपर्सहरू बनेर निस्किरहेको छ। यसरी बिस्तारै विभिन्न पेपरहरू गइसकेपछि यसरी चाहिँ रेडिमेड आधारमा विभिन्न त्यो बेल्टहरूको माध्यमबाट चाहिँ बाहिर निस्किरहेको छ डाइपर्स ती। र यसरी निस्किएको डाइपर्सलाई चाहिँ क्वालिटी चेक गरेर, क्वालिटी कन्ट्रोल गरेर, त्यो सबै कुराहरू गरेर चाहिँ बाहिर मार्केटमा प्याकेजिङको रूपमा चाहिँ हामीले प्याक गर्न सक्छौँ। यसरी मिनेटमा 400वटा, एक मिनटमा 400वटासम्म डाइपर्स प्रोडक्सन गर्न सक्छ यो मेसिनले। तपाईँले देख्न सक्नुहुन्छ है, यसरी प्रोडक्सन गरिन्छ बच्चाहरूले लगाउने डाइपर्सहरू। र यो चाहिँ यसरी स्टोर गरेर राखेर बाहिर मार्केटमा पठाउने काम गरिन्छ।